नेपाली क्रिकेट टोलीको हालैको प्रदर्शन निकै निराशाजनक थियो। पूर्व प्रशिक्षक मोन्टी देसाईको नेतृत्वमा आईसीसी विश्वकप लिग 2मा 12 खेलमध्ये नेपालले 2 खेलमा मात्र जित हासिल गरेको थियो। अङ्क तालिकाको पुछारमा रहेको टोलीको मनोबल यति कमजोर थियो कि समर्थकहरूको आशाको दियो पनि मधुरो भइसकेको थियो। यही निराशाको बीचमा क्रिकेटको एक अनुभवी र प्रखर प्रशिक्षक स्टुअर्ट ल नेपाली क्रिकेटको बागडोर सम्हाल्न आए। अस्ट्रेलियाका यी पूर्व खेलाडी, जसले वेस्ट इन्डिज, श्रीलङ्का र अमेरिका जस्ता टोलीलाई प्रशिक्षण दिएर सफलता पाइसकेका छन्, उनलाई नेपाली क्रिकेटको उद्धारकर्ताको रूपमा हेरियो। उनको आगमनसँगै टोलीमा एउटा नयाँ ऊर्जाको सञ्चार भयो। लको प्रशिक्षण शैली सरल छ। उनी खेलाडीहरूलाई आफ्नो प्राकृतिक खेल खेल्न प्रोत्साहित गर्छन्, तर त्यसमा मानसिक दृढता र रणनीतिक चेतना थप्न जोड दिन्छन्। उनले भनेका थिए, "मलाई हार मन पर्दैन। हामीले जित्ने मानसिकताको विकास गर्नुपर्छ।" उनको यो भनाई उनको प्रशिक्षण शैलीको सार थियो। उनले खेलाडीहरूलाई मात्र शारीरिक रूपमा तयार पारेनन्, मानसिक रूपमा पनि उनीहरूलाई बलियो बनाए। उनको प्रशिक्षणमा खेलाडीहरूले दबावमा पनि कसरी उत्कृष्ट प्रदर्शन गर्न सकिन्छ भन्ने कुरा सिके। यसको पहिलो परीक्षा स्कटल्यान्डमा भयो, जहाँ नेपालले घरेलु टोली र नेदरल्यान्ड्ससँग त्रिकोणात्मक श्रृङ्खला खेल्यो। अङ्कमा सफलता र खेलाडीको विकास। जहाँ धेरैले नेपालको प्रदर्शनमा शङ्का गरेका थिए, त्यही टोलीले सबैलाई चकित पारिदियो। 4 मध्ये 3 खेलमा जित हासिल गर्दै नेपालले 6 अङ्क बटुल्यो। यो जित केवल अङ्कको मात्र थिएन, यो नेपाली क्रिकेटको पुनरागमनको घोषणा थियो। खास गरी नेदरल्यान्ड्ससँगको पहिलो खेलमा आरिफ शेखको 84 रन र दोस्रो खेलमा दिपेन्द्र सिंह एरीको उत्कृष्ट अलराउन्ड प्रदर्शनले टोलीलाई जित दिलाउन निर्णायक भूमिका खेल्यो। आरिफले दुई खेलमा प्लेयर अफ the म्याचको अवार्ड जिते, जसले स्टुअर्ट लले मध्यक्रमको ब्याटिङमा गरेको कामको नतिजा देखायो। दिपेन्द्र सिंह एरी, जो लामो समयदेखि आफ्नो ब्याटिङमा सङ्घर्ष गरिरहेका थिए, उनको भूमिकामा आएको परिवर्तनले उनलाई थप जिम्मेवार र प्रभावशाली बनायो। चुनौती र भविष्य। यद्यपि यो सफलता केवल सुरुवात मात्र हो। स्टुअर्ट ल आफैले पनि यो स्वीकार गरेका छन् कि अझै धेरै काम गर्न बाँकी छ।